उनीहरू नीतिवान हुन्, नैतिकवान हुन्, देशलाई विकास गर्ने खालको नीति कार्यक्रम लिएर आउन्, देशमा एउटा पुरा परिवर्तन र रूपान्तरणको जग आओस्। सबभन्दा पहिला त ऐन बनाउन् तिनीहरूले, होइन? एउटा शिक्षक ऐन 2028 सालदेखि आजसम्म आउँदा बनाउन नसक्नेहरूले शिक्षकहरूलाई पढाउनुपर्छ? शिक्षकहरूसँग क्लास लिन गए हुन्छ ती सांसदहरूले जसले चाहिँ नि अनर्गल कुराहरू गरिरहेका छन्। शिक्षकहरूले हामीले स्वागत गरेको, त्यहाँ यताउति गर्ने कुरा होइन। तर मिडियाभित्रका केही हन्डी खानेहरूले, हेर्नुहोस्, ती हन्डीवालाहरूले यो चाहिँ सुनियोजित रूपले एक घन्टाभित्रमा हामी त्यहाँबाट निस्केको एक घन्टाभित्रमा त्यो खालको कुप्रचार गरेर सामाजिक सञ्जाल मात्रै है, अरू सञ्जाल अरू मिडियाले होइन। नेपालको मिडिया पनि एकदम बुढो भइसकेको मिडिया होइन यो, अहिले पनि जवानै छ, सिक्दैछ।
सिक्दैछ।
त्यो सिक्दै गरेको हुनाले कतिपय ऐन बनाउने पर्नेछ, बनेका छैनन्। त्यस कारण त्यो सिक्दै गरेको हुनाले पनि हामी त्यति कठोर छैनौँ, खास गरी मिडियाप्रति।
अब त्यो
त्यही मैनमान सिंहलाई मात्रै दोष दिएर पुग्दैन। यो देशका नायक भन्नेहरूले, यो देशका तीन तीन तहका अदालतले यो अपराधी हो भनेर प्रमाणित गरेका व्यक्तिलाई यो देशका नायकहरूले होइन, ऊ त निर्दोष हो, उसलाई हामीले छोड्नुपर्छ, भएको केही छ भने पनि माफी दिनुपर्छ भनेर उनीहरूले माफी दिए। माफी दिनुभन्दा अगाडि मान्छे निर्दोष साबित गर्नुपर्छ कि पर्दैन? त सडक पक्षमै छु, प्रतिपक्षभन्दा पनि होइन, सडक पक्षमै बसेर हेर्दाखेरि पनि म चाहिँ यो लज्जास्पद घटनाक्रम देखिरहेको छु।
पार्टी
न्याय दिनको लागि यस्तो गरिँदैन। ती यदि रवि लेछानले गल्ती गरेको छ भने काठमाडौँको कुनै ठाउँमा राखेर त्यो सर्वोच्च अदालतमै लगेर अथवा कुनै अदालतमा बोलाएर त्यो जति जति ठाउँहरूमा जे जे भएका छन् ती सबैलाई बोलाएर चाहिँ बयान लिन सकिँदैन। सत्ताको आलोचना गर्ने कुरामा त सत्ताले जे जे गल्ती गर्छ जनताले आलोचना गर्छन्, मिडियाले पनि आलोचना गर्नुपर्ने हुन्छ। पोलिटिकल लिडरसिप गलत नियतको छ भने प्रहरीबाट थुप्रो गलतीहरू हुन्छन्, ज्यादतीहरू हुन्छन्। त्यो ज्यादती अन्तिम विश्लेषणमा पोलिटिकल लिडरसिपले गरेको ज्यादती हो। पार्टीको महाधिवेशनबाट अध्यक्ष निर्वाचित हुनुभयो, होइन? त्यो निर्वाचित भएपछि शङ्का त थियो कि उहाँले निर्वाचित भएपछि पार्टीका कार्यदिशा, नीति, सिद्धान्त नै लागू नगर्नुहुने हो कि पार्टीलाई चाहिँ दक्षिणपन्थतर्फ लाने पो हुनु हो कि, यो आशंका थियो। जे आशंका थियो त्यही भयो। अहिले पार्टीलाई दक्षिणपन्थी भड्काउतिर लाने मात्र होइन, अब यो सरकार बनेकै कुनै पवित्र आकाङ्क्षा र उद्देश्यबाट होइन भन्ने आम जनतामा प्रभाव परेको छ। आम कार्यकर्ताहरूले पनि यो कुरा भन्छन् है, हुन पनि त्यस्तै देखिन्छ।
पूर्व प्रधानमन्त्री झलनाथ खनाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
सत्ता बाहिरको पार्टीको नेता हुँदा लामो समय भयो होइन, के फाइदा के बेफाइदा तपाईँको दृष्टिकोणमा, तपाईँको व्यवहारमा?
अब सत्ता बाहिर रहँदाखेरि हामीले यो समाजलाई अगुवाई गर्न नसकेको अवस्थामा, अगुवाई नभइरहेको अवस्थामा, जनताले दुःख पाइरहेको अवस्थाको कुराहरू हामीले अध्ययन गर्न, विश्लेषण गर्न, यसको बारेमा आलोचना गर्न अनि यसो हुनु पर्थ्यो नि किन भएन भनेर देखाउन हामीलाई सहज हुन्छ। अब सत्तामा बसेको भए अरूले जस्तो भ्रष्टाचार गर्ने, अनियमितता गर्ने, जथाभावी गर्ने काम नगरिकन देशलाई अग्रगतितर्फ अगाडि बढाउने, देश, जनता र राष्ट्रको सेवा गर्ने एउटा मौका हुन्थ्यो र मुलुकलाई अग्रगतितर्फ अगाडि बढाउने एउटा अवसर प्राप्त हुन्थ्यो। यी दुईटा कुराहरूमा फरक कुराहरू छन्, तिनी अनुभवहरू हुन् हाम्रा।
जस्तो केपी शर्मा ओलीलाई पार्टी अध्यक्ष बनाउँदा यो दिन देख्नुपर्छ भन्ने तपाईँलाई लागेको थियो कि थिएन?
म धेरै अगाडिदेखि नै उहाँभित्र गम्भीर कमजोरी छन् भन्ने कुरा देखिरहेको थिएँ। त्यो अध्यक्ष बनाउँदा मात्रै होइन, त्योभन्दा अगाडिदेखि नै। किनभने उहाँ अलि पार्टीभित्र चाहिँ एउटा ग्रुप बनाएर हिँड्ने मान्छे। पार्टी भनेको ग्रुप बनाउन थाल्यो भने पार्टी ध्वस्त हुँदै जान्छ। त्यस कारणले त्यो खालका प्रवृत्तिहरू उहाँसँग थिए। त हुँदाहुँदै पनि एउटा खास परिस्थितिमा उहाँले पार्टीको महाधिवेशनबाट अध्यक्ष निर्वाचित हुनुभयो, होइन? त्यो निर्वाचित भएपछि शङ्का त थियो कि उहाँले निर्वाचित भएपछि पार्टीका कार्यदिशा, नीति, सिद्धान्त नै लागू नगर्नुहुने हो कि पार्टीलाई चाहिँ दक्षिणपन्थतर्फ लाने पो हुनु हो कि, यो आशंका थियो। जे आशंका थियो त्यही भयो। अहिले पार्टीलाई दक्षिणपन्थी भड्काउतिर लाने मात्र होइन, अहिले त उहाँ कस्तो ठाउँमा पुग्यो भने आफ्नै पार्टीको 2/3 बहुमत भएको शक्ति, जो नेपालको इतिहासमै अभूतपूर्व शक्ति थियो, र त्यो शक्तिलाई विघटन गरेर अहिले नेपाली काङ्ग्रेसको बुइमा चढेर च्याउ च्याउ गर्दै हिँड्नु भएको छ है। उहाँसँग बहुमत पनि छैन र काङ्ग्रेसका नीति र सिद्धान्त बाहेक अरू कतै हिँड्न पनि पाउनुहुन्न। त्यही जे जे नीति छन् त्यही कुरा अनुसरण गरेर हिँड्नुभएको छ, जसले गर्दा नेकपा एमालेका नेता र कार्यकर्ताहरूका लागि लज्जास्पद भएको छ। अहिले सहनै नसकिने स्थिति भएको छ। ओहो, त्यत्रो ठुलो पार्टी, त्यत्रो गौरवशाली पार्टी, त्यत्रो स्वतन्त्र ढङ्गले हिँड्न सक्ने पार्टी आज काङ्ग्रेसको पुच्छर भएर हिँड्नु परिरहेछ। काङ्ग्रेसका नीति लागू गर्न बाध्य हुनु परिरहेछ। अब आउने चुनावमा त्यो एमाले जित्ने सपना नदेखे हुन्छ, जित्ने पक्का पक्की। यही परिस्थिति जारी रहने हो भने अब काङ्ग्रेसले जित्छ अनि केपी शर्मा ओलीको नेतृत्व भएको पार्टी हेरेको हेरेकै त्यो स्थिति हुनेवाला छ।
केपी शर्मा ओलीज्यू अहिले प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री पदमा हुनुहुन्छ। उहाँले जति पनि सरकारका प्रधानमन्त्री मन्त्री परिषदका बैठकहरू होइन, महत्त्वपूर्ण बैठकहरू सम्बन्धित अफिस कार्यालयमा नगरेर आफ्नो निजी निवासतिर गराउनुहुन्छ भन्ने छ। त्यो उहाँको सोच पहिलेबाटकै निरन्तरता हो या तत्काल परिवर्तन भयो?
यो पहिला पनि यस्तो कुराहरू थियो, हामीले पनि त्यति बेला आलोचना गरेको हो होइन। सरकारी कार्यालयहरू, सरकारी निवासहरू त्यो विशिष्ट कामका निम्ति उपलब्ध चिजहरू हुन्, तिनीहरूको दुरुपयोग गर्नु हुँदैन। पार्टीको कामहरू पार्टीका कार्यालयमा हुनुपर्छ या पार्टीको कामहरू सम्पन्न गर्न लायक त्यो चाहिँ बनाइएको ठाउँमा त्यो कार्यक्रमहरू आयोजना गर्नुपर्ने हुन्छ। त्यसो हुनाले ती यो उहाँसँग रहेको त्यो गलत कार्यशैलीको एउटा नमुना हो। यो गलत कार्यशैली हो र यस्ता कुराहरू नसच्याए भोलि अब सरकार र पार्टीको काममा घालमोल घालमोल हुन्छ। कुन चाहिँ पार्टीले गर्ने काम हो, कुन चाहिँ सरकारले गर्ने काम हो, त्यसमा एउटा चाहिँ भ्रम दिग्भ्रम सिर्जना गर्ने कामहरू हुन्छ। अहिले त्यही भइरहेछ, जो नगर्नुपर्ने हो।
ओलीज्यूको यो जो प्रवृत्ति देखिरहेको छ नि, यसलाई सञ्चार माध्यमहरूले तानाशाही प्रवृत्ति भन्ने गरिरहेका छन्। ठ्याक्कै भन्दाखेरि यो सत्य हुन्छ या हुँदैन?
अब मैले राजनीतिक रूपले भन्छु, राजनीतिक रूपले सैद्धान्तिक रूपले भन्दा उहाँले अहिले हिँडिरहेको बाटो दक्षिणपन्थी अवसरवादी बाटो हो है। त त्यो बाटोले मान्छेलाई विविध ठाउँ कतै अलि अराजक ढङ्गले पनि प्रस्तुत गराउँछ, कतै एकदमै लोभी स्वार्थी मान्छे पो रहेछ भन्ने जस्तो पनि देखाउँछ होइन, कतै एकदम सम्झौतावादी पनि देखाउँछ, यस्तो कुराहरू हुने गर्छ। त्यसो हुनाले म चाहिँ राजनीतिक रूपले मात्रै भन्छु, उहाँलाई व्यक्तिगत रूपमा म कुनै आरोप आक्षेप पनि गर्न चाहन्न है, तर उहाँले हिँडेको बाटो दक्षिणपन्थी अवसरवादी बाटो हो।
अहिले सत्तामा एमाले र काङ्ग्रेस छन् होइन, यो गभर्नर नियुक्तिमा जो कुराहरू आइरहेका छन् नि, जसरी राज्यलाई गभर्नर विहीन बनाउने, कतिपय मान्छेहरूले यसलाई what a joke जस्तो रूपमा प्रस्तुत गरिरहेका छन् कि तपाईँहरूलाई त्यस्तो के लाग्दैन यस्तो अवस्था हुँदासम्म?
अब यो सरकार बनेकै कुनै पवित्र आकाङ्क्षा र उद्देश्यबाट होइन भन्ने आम जनतामा प्रभाव परेको छ। आम कार्यकर्ताहरूले पनि यो कुरा भन्छन् है, हुन पनि त्यस्तै देखिन्छ। अब दुईटा पार्टी हात्ती जस्ता पार्टी छन्, काम मुसाले जस्तो पनि गर्दैन। अब अहिले जुन नीति कार्यक्रम आएको छ त्यो नीति कार्यक्रममा न किसानको हित देखिन्छ, न श्रमिकको हित देखिन्छ, न महिलाको हित देखिन्छ, न जनजातिको हित देखिन्छ, न मधेसको हित देखिन्छ, न पहाडको हित देखिन्छ है। ती कुराहरू नितान्त परम्परागत र एउटा चाहिँ नि त्यो रटनताम गरिएका चिजहरू जस्ता मात्रै लाग्छन् है। पाना त धेरै पाना मिलाएर नीति कार्यक्रम राष्ट्रपतिलाई पढाउनु भयो उहाँहरूले, होइन? तर त्यो धेरै पाना पढेर हुँदैन, त्यो हिजोकै कुरा कुनै न कुनै रूपले चाहिँ व्याख्या विश्लेषण गरेर प्रस्तुत गरिएको चिज छ, नयाँ कुरा छैनन्। आज देशले भोगिरहेका जुन समस्याहरू छन् ती समस्याहरू ती दस्तावेजहरूमा छैनन्। त्यसो हुनाले अब आउने अब बजेट आउँदैछ, हेर्नुहोस्, त्यो बजेटमा पनि त्यही कुरा प्रतिबिम्बित अनिवार्य छ। म अझ अहिले नै के घोषणा गर्छु भने आउने बजेटमा हिजो जुन जुन मन्त्रालयमा जति जति बजेट हालिएको थियो नि, ती बजेट पनि अधिकांश मन्त्रालयमा घट्नेवाला छ। किनभने राजस्व उठाउन सकेकै छैन। राजस्व उठाउने ठाउँहरूमा यत्र यत्र भ्वाङ परेका छन्, ती भ्वाङबाट राजस्व चुहावट भएको भएकै, अनि त्यो राजस्व ठिक ढङ्गले नउठेपछि बजेट कहाँबाट हुने, थैली कहाँबाट हुने, अनि कसरी चाहिँ नि विकास निर्माणको लागि बजेट छुट्टिने। बरु अब अझ बढी मात्रामा ऋण लिन यो सरकार बाध्य हुन्छ। अहिले नै 26 खरबभन्दा बढीको ऋण पुगिसक्यो, अझै धेरै ऋण लिन यो बाध्य हुन्छ र नेपाली जनतालाई ऋणको भारीमा अब अरू कति मन थप्ने हो हरेकका पिठ्यौँमा, त्यो चाहिँ बडो गम्भीर रूपले हेर्नुपर्ने भएको छ। त्यस्तै
गभर्नरमा भागभन्डा।
गभर्नर नियुक्ति गर्ने यत्रो लामो अवधिसम्म लाग्न पर्ने कुनै विषय नै होइन। गभर्नर नियुक्ति गर्नको लागि निश्चित ऐन छ, निश्चित मापदण्ड हुन्छन्, त्यो मापदण्डका आधारमा र निश्चित प्रोसेस छ, त्यो प्रोसेसको आधारमा गभर्नर नियुक्ति गर्नुपर्ने हो। यसमा चाहिँ यत्रो ढिलाइ गर्नुपर्ने, आज यसलाई हुन्छ कि भोलि अर्कोलाई हुन्छ कि होइन, यो खालको चाहिँ कुरा गर्नुपर्ने विषय नै होइन यो।
अहिले नेपाली काङ्ग्रेसबाट चुनाव लडेर हारेका मान्छे गभर्नरको लागि सिफारिसमा परेका छन्, देउबा नजिक भएर।
हो, यस्ता खालका यो जुन चिजहरू छन् यी सबै लज्जास्पद कुराहरू। गभर्नर बन्नको लागि निश्चित योग्यता आवश्यक पर्छ, किनभने गभर्नरले यो देशको अब अहिले कति खरबको आउँछ, यो 19-20 खरबको आउला बजेट, त्यो सम्पूर्ण बजेटलाई र यो सिङ्गो अर्थतन्त्रलाई माने एउटा निश्चित दिशा दिने, नेतृत्व गर्ने खुबी भएको व्यक्तिलाई गभर्नर बनाइन्छ, होइन? जसले देशका आर्थिक नीति, जसले देशका मौद्रिक नीति, जसले देशका कर नीति आदिहरूलाई चाहिँ नि प्रभावित गर्न सक्छ। त्यसो हुनाले त्यस्तो व्यक्ति भनेको एउटा योग्यतम व्यक्तिलाई, एउटा निश्चित मापदण्ड पुगेको व्यक्तिलाई गभर्नर बनाइनुपर्छ र त्यसको लागि तानातान एकदम चाहिँ लुच्छाचुडी होइन, कसले कति दिन्छ यस्ता कुराहरूमा जानु भनेको यहाँभन्दा निच कुरा, यहाँभन्दा लज्जास्पद कुरा, यहाँभन्दा अप्रजातान्त्रिक कुरा अरू के पनि हुन सक्दैन।
विद्युत प्राधिकरणमा जो घटना घट्यो त्यो घटनामा तपाईँ कति,
विद्युत प्राधिकरणको कुरा पनि त्यही हो, यही लुटपाटकै एउटा अध्याय हो त्यो। बिचरा कुलमानप्रति त अन्याय भयो नै, उहाँको मात्र 3 महिना बाँकी हुँदा उहाँले निस्कनु पर्यो, होइन? तर त्यसका पछाडिको जुन राजहरू खोतल्ने हो भने त्यहाँभित्र पनि भयावह लेनदेनकै कुरा छ। त्यसो हुनाले त्यस्तै अब युनिभर्सिटीका भिसी एउटा प्रक्रियाबाट नियुक्त भएका थिए, होइन? उनलाई काम गर्न दिइएन, विविध ढङ्गले चाहिँ प्रेसर दिने काम भयो। त त्यो प्रेसर मार्फत उहाँ अब त्यसरी चाहिँ एउटा अलिक एकाडेमिक मान्छे, प्राज्ञिक मान्छे त यस्ता कुराहरू यस्तो दबावमा काम गर्न चाहँदैन, उहाँ हिँड्नु, राजीनामा दिनु। त यो प्रकारको जुन अहिले प्रक्रिया हाबी हुँदै गइरहेको छ नि, यो असाध्यै दुःखद कुरा हो। त्यही कारणले त राजावादीहरूले टाउको उठाउने मौका पाएछन्, यिनै कारणहरूले।
तपाईँ राज संस्थाको समर्थन कि विरोध?
राज संस्थालाई त हामीले अहिलेभन्दा 16 वर्ष अगाडि नै अजायब घरमा लगेर थन्काइसक्यौँ र त्यो राजप्रसाद भन्ने जुन थियो नि, त्यसलाई हामीले म्युजियम बनाइसक्यौँ। अब राजा बस्ने कतै ठाउँै छैन नेपालमा।
नारायणहिटी
हिजोको पूर्व राजा भनेर अब डेरा डन्डा कतैतिर लिएर डेरामा बस्न सक्छन् त्यो पूर्व राजा अथवा राजपरिवारका मान्छेहरूले, तर अब राजा बस्ने नेपालमा ठाउँ छैन। सिद्धियो त्यो इतिहास भयो।
त्यसकारणले अब त्यतातिर कसैले ध्यानै नदिए पनि हुन्छ, यो बिना बित्थाको कुरा हो
जेठ 15 गते त राज संस्था फर्किन्छ, त्यो तरिकाको आन्दोलन हामी चर्काउँछौँ भनिरहेको छन्।
होइन। कहिलेकाहीँ एकदम उताबाट आइरहेको ट्रकलाई यतापट्टि खडा भएको एउटा भ्यागुताले म यो ट्र्याक रोक्छु आज भन्न सक्छ, रोक्छ र बिचरा त्यो ट्रकका चक्काहरू जाँदाखेरि त्यसको के के हुन्छ भन्ने कुरा उसले बुझेको होला नि। त्यस कारण यो यस्तो ख्याली पुलाउ खाने, दिउँसै सपना देख्ने हुन्छन् केही मान्छेहरू, देखुन् सपना देखुन्, केही छैन।
यो गणतन्त्र साँच्चैको ट्रक कि कागजको ट्रक हुन्छ त त्यसो भए?
यो गणतन्त्र त नेपाली जनता, 3 करोड नेपाली जनताको रगत पसिना मेहनतको फल हो गणतन्त्र चाहिँ है। तर गणतन्त्र अहिले बाँदरको हातको नरिवल भएको छ। जसले यसलाई सुदृढ गर्नुपर्ने थियो, सदुपयोग गर्नुपर्ने थियो देश, जनता र राष्ट्रको निम्ति, अहिले जो मान्छेहरू यो गणतन्त्रका वाहक बन्न खोजेका छन् नि, ती वाहक होइनन्, ती चाहिँ विध्वंसक भइरहेका छन्। त्यसकारणले गणतन्त्र यस प्रकारका शासकहरूको कारणले गणतन्त्र खतरामा पर्न सक्छ। त्यो कुरालाई हामीले पनि ध्यानमा राख्नुपर्छ। यद्यपि यही गणतन्त्रले सबै समस्या समाधान गर्ने होइन, यो त पुँजीवादी गणतन्त्र हो मात्र। गणतन्त्रमा पुगेको छ, यसलाई सुदृढ गर्ने भनेको समाजवादी गणतन्त्रमा पुगेर मात्रै हो। यसलाई समाजवादी गणतन्त्रमा रूपान्तरण गर्नुपर्छ। किनभने हाम्रो देश अहिले यो 62-63 क्रान्तिपछि पुँजीवाद अहिले हाबी भएको छ। त्यो पुँजीवादको नेता को छ भन्दा दलाल पुँजीवाद है, दलाल पुँजीवाद जसले साम्राज्यवादीहरूको दलाली मात्रै गर्छ। र अहिलेको आजको अर्थतन्त्रमा व्यापारमा हेर्नुहोस् दलाल पुँजीवाद हाबी, उद्योगमा हेर्नुहोस् दलाल पुँजीवाद हाबी, व्यापारमा हेर्नुहोस् दलाल पुँजीवाद हाबी, कर्मचारी तन्त्रमा हेर्नुहोस् दलाल पुँजीवाद हाबी, औद्योगिक क्षेत्रमा हेर्नुहोस् दलाल पुँजीवाद हाबी। त्यसले गर्दा देशको अर्थतन्त्र असाध्यै कुण्ठित भएको छ। देशका उद्योग धन्दाहरू बन्द हुँदैछ र देशले रोजगारी विकास गर्न सकिरहेको छैन। त्यसमाथि पनि अर्थतन्त्रको जग भनेको चाहिँ हाम्रो कृषि नै हो। त्यो कृषि गतिहीन अवस्थामा छ। कृषकहरूले न मलको सेवा पाउँछन्, न बिउको सेवा पाउँछन्, न प्राविधिक सेवा पाउँछन्, होइन, न औषधि उपचारको सेवा पाउँछन्, न बजार सेवा पाउँछन्, न मूल्य सेवा पाउँछन्, केही छैन। बरु उल्टो विदेशीहरूका सामानहरू यहाँ त्यो बाढी जस्तो आउँछन् अनि बिचरा किसानहरूले उत्पादन गरेका कुराहरू बजारमा बिक्री हुँदैन। अनि कि दुध पोख्न पुग्छन् हाम्रा किसान, होइन, कि चाहिँ नि त्यो के अरे गोलभेडाहरू चाहिँ सडकमा पोख्न बाध्य हुन्छन्, होइन, कि चाहिँ त्यो आफूले रोपेका चिजहरू फाँड्न पुग्छन्। अस्ति कोपी काउली बन्दकोपी फाँड्दै थियो, होइन, कहिले चियाबारी फाँड्छन्, कहिले त्यो के भन्छ त्यो कफी बारी फाँड्छन्। यो खालको अवस्था पटक पटक नेपालमा सिर्जना भइरहेको छ। किनभने अर्थतन्त्रको जग कृषि हो, कृषिलाई विकास गर्ने नेतृत्व नेपालमा आउन सकेन।
अब यो गणतन्त्रका यति धेरै कमजोरीहरू छन्, गणतन्त्र अहिले कलिलो पनि छ, बिरुवा उखालेर फाल्न सक्ने राजावादीहरूको त्यो सामर्थ्य पनि सडकमा पनि देखिन्छ होइन, त्यो कसरी जोगाउन सकिन्छ? अब तपाईँहरू त प्रतिपक्षमा हुनुहुन्छ होइन,
होइन, यो राजावादीहरू त जम्मै राजावादीहरूका दाँत फुक्लिन थालिसके। दाँत नहल्लिएको म एउटा पनि राजावादी देख्दिनँ। जम्मै दाँत हल्लिएका बुढापाकाहरू हिजोको लुटको स्वर्ग फेरि फर्कन सक्छ कि भनेर एउटा बुढो बाघले है सडकको छेउमा बसेर भेडा बाख्रा जाँदाखेरि पन्जाले समातेर एउटा तान्न खोजेको दुष्प्रयास त्यस्तै हो। त्यसकारणले अब राजावादीहरूबाट केही हुन्छ भन्ने कुरा म त देख्दिनँ। हेर्नुहोस् है, राजावादीहरूको तुजुक सिद्धियो, तर यो प्रवृत्तिसँग त हामी सतर्क रहनुपर्छ। नेपालका अग्रगामी शक्ति, खास गरिकन यो देशका क्रान्तिकारी वामपन्थी शक्तिहरूले चाहिँ बढी होसियार हुनुपर्ने जरुरत छ। जस्तो हाम्रो पार्टीभित्र पनि क्रान्तिकारी वामपन्थीहरू छन्, नेकपा एमाले भित्रै पनि क्रान्तिकारी वामपन्थीहरू छन्, नेकपा माओवादीभित्र पनि क्रान्तिकारी वामपन्थीहरू छन्, अन्यत्र छरिएर बसेका पनि यो देशमा क्रान्तिकारी वामपन्थीहरू छन्। तिनीहरूले अब एकताबद्ध हुने, आफूलाई पुनर्गठन गर्न चाहिँ ढिलो हुन थालिसक्यो।
राजावादीहरू पुनर्गठित भइसके, सङ्गठित भइसके, तपाईँलाई लाग्छ कि लाग्दैन हामीलाई वामपन्थीहरू एकजुट हुन्छन्, एकत्रित हुन्छन्, सङ्गठित हुन्छन् भन्ने?
त्यो राजावादीहरूको हामी एकताबद्ध भयौँ भनेको के हो भने त्यो पानीको सानो धागोले एक आपसमा बाँडे जस्तै हो। त्यो त एकैछिनमा टाइँ टाइँ फिस हुन्छ। त्यस्तो एकताको केही अर्थ छैन। न उनीहरूसँग नीतिको एकता छ, न कार्यक्रमको एकता छ, न सङ्गठनको एकता छ, न सङ्कल्पको एकता छ, न त्यो कुनै पोलिटिकल पार्टी हो, त्यो कुनै एउटा सङ्गठित कम्युनिटी पनि होइन। त्यो त छारष्ट विभिन्न ढङ्गका चाहिँ सामन्तहरूको, हिजोका चाहिँ व्यापक जनतालाई लुटपाट गरिरहेका सामन्तहरू, जसको उमेर पुग्दै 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 दाँत हल्लिसक्यो, कतिका आधा उधी दाँत झरिसक्यो हेर्नुहोस्। हो, त्यस्ता मान्छेहरूले यो हिजोको केही कुरा फर्काउन सकिन्छ कि भनेर गर्न खोजेको तामझाम मात्रै हो।
वामपन्थी एकताको पक्षमा हुनुहुन्छ कि एकीकृत समाजवादी नै ठिक छ तपाईँको?
म समग्र वामपन्थीहरूको एकताको पक्षमा छु। क्रान्तिकारी वामपन्थी शक्तिहरू एकताबद्ध हुनुपर्छ। हाम्रो पार्टीभित्र पनि कतिपय वामपन्थी एकता नचाहने मान्छेहरू छन्, तर वामपन्थी क्रान्तिकारीहरू एकताबद्ध हुनुपर्छ। हाम्रो पार्टीका धेरैजसो साथीभाइहरू चाहिँ वामपन्थी क्रान्तिकारी वामपन्थीहरूको एकताको पक्षमा छन्।
शिक्षक आन्दोलन हुँदै गर्दा तपाईँको समर्थन थियो, तर शिक्षकहरूले त्यो समर्थन लिन चाहेनन् भनेर सञ्चार माध्यममा यति धेरै कुरा उठ्यो होइन, त्यो ऐक्यबद्धता ब्याकफायर गर्यो तपाईँहरूलाई?
होइन, हामीले सुरुदेखि नै, अझ मैले भन्नुहोस्, सुरुदेखि नै हामीले शिक्षकहरूको न्यायपूर्ण आन्दोलनलाई समर्थन गऱ्यौँ र हामीले नै त्यो हाम्रो सचिवालयकै बैठकमै गरेर हामी होइन, म त गएँ होइन, तर अब म मात्रै गएर पनि पुगेन, मलाई त व्यापक स्वागत पनि गरेँ, मैले सोलिडारिटी पनि दिएँ। तर तपाईँहरू सबै नै एकपटक चाहिँ त्यहाँ जाउँ भनेपछि उहाँहरूले पनि हामीलाई बोलाउनु भयो र हामी चाहिँ गयौँ। उहाँहरूले भव्य स्वागत गर्नुभयो। हेर्नुहोस्, शिक्षकहरूले हामीले स्वागत गरेको, त्यहाँ यताउति गर्ने कुरा होइन, तर मिडियाभित्रका केही हन्डी खानेहरूले हेर्नुहोस्, ती हन्डीवालाहरूले यो चाहिँ सुनियोजित रूपले एक घन्टाभित्रमा हामी त्यहाँबाट निस्केको एक घन्टाभित्रमा त्यो खालको कुप्रचार गरेर सामाजिक सञ्जाल मात्रै है, अरू सञ्जाल अरू मिडियाले होइन, सामाजिक सञ्जालका मुठीभरका 3-4 जनाले त्यो प्रकारको कुप्रचार गरे। शिक्षकहरूले चाहिँ त्यहाँबाट भगाए आदि गरे के के भनेर भने। त्यस्तो होइन, यो सर्वथा 100% होइन, 1,00,000% झुट कुरा हो त्यो। र सामाजिक सञ्जालभित्र होस् वा बाहिर मिडियामा काम गर्ने साथीहरूलाई म फेरि पनि भन्न चाहन्छु, तपाईँहरू हन्डी खाएर कुप्रचारका कामहरूमा नलाग्नुहोस्। आम सञ्चार माध्यमका साथीहरू जसरी एउटा चाहिँ नि सत्यको पक्षमा, न्यायको पक्षमा मिडियालाई काम गर्न खोजिरहनु भएको छ, तपाईँहरू जस्तै ती हन्डी खानेहरूलाई पनि म भन्छु, गलत प्रचार गर्नेहरूलाई पनि भन्छु, केही पनि काम गर्नु भएन। कसले गरेको सबै मलाई थाहा छ। अहिले भन्यो भने म यो मिडियाबाट भन्न सक्छु, तर म भन्दिनँ अहिले कुन कुन हो मिडियाले त्यो काम गरेको हो भन्ने। आवश्यक परे हामीले त्यो ढङ्गले भण्डाफोड पनि गर्नुपर्ने हुन्छ। त्यसैले मिडिया भनेको निष्पक्ष होस्, यथार्थ कुरालाई बाहिर ल्याओस्, सत्यलाई बाहिर ल्याओस्।
साइबर क्राइम अन्तर्गत कारबाही गर्यो भनेपछि निरुत्साहित हुन्थ्यो नि, किन छोड्नु भएको त?
अहिले हामी त्यो क्राइमलाई त्यो ढङ्गले चाहिँ कारवाही गर्ने ठाउँमा अहिले उत्रिहालेका छैनौँ। हामी हेर्दैछौँ, नेपालको मिडिया पनि एकदम बुढो भइसकेको मिडिया होइन यो, अहिले पनि जवानै छ, सिक्दैछ।
सिक्दैछ।
त्यो सिक्दै गरेको हुनाले कतिपय ऐन बनाउने पर्नेछ, बनेका छैनन्। त्यस कारण त्यो सिक्दै गरेको हुनाले पनि हामी त्यति कठोर छैनौँ, खास गरी मिडियाप्रति।
अब त्यो शिक्षक आन्दोलनमा सबै कुराहरू शिक्षकहरूले पुरा गर्दै गए, तर पार्टीसँग आबद्ध भएको सदस्यता चाहिँ जलाउँछौँ भन्ने नयाँ वर्षमा त्यो काम मात्रै पुरा गर्न सकेनन्।
होइन, शिक्षकहरूलाई त्यति विधि कठोरतापूर्वक राज्यले हेर्नुपर्ने केही आवश्यकतै छैन। नेपालमा 46 सालको परिवर्तन गर्ने जनचेतना निर्माण गर्ने शिक्षक नै हुन्। यो देशका शासकहरूले बुझ्नु पर्छ यो। र शिक्षकहरूले चाहिँ केही पनि छुनै हुँदैन, पार्टीका कुराहरू सुन्नै हुँदैन, बुझ्नै हुँदैन भन्ने कुरा होइन। शिक्षकहरू यो देश निर्माण गर्ने, हाम्रा बालबच्चाहरूको भविष्य निर्माण गर्ने असाध्यै महत्त्वपूर्ण एउटा चाहिँ बौद्धिक समुदाय हो त्यो। त्यो बौद्धिक समुदायलाई त्यति विधि चाहिँ नि रेस्ट्रिक्सन गरिरहनु पर्ने कुनै जरुरत छैन। उनीहरू आफै बुझ्नेछन्। यस्ता कुराहरूमा त्यति विधि डिक्टेट गर्नुपर्ने आवश्यकता छैन शिक्षक समुदायलाई चाहिँ, म त्यो भन्छु। र शिक्षक समुदायलाई तपाईँहरू आफ्नो व्यवसायप्रति प्रतिबद्ध हुनुहोस्, बालबच्चाहरूलाई शिक्षा दिने कुराप्रति प्रतिबद्ध हुनुहोस्। तपाईँहरूको 10 देखि 4 को जुन समय हो त्यो चाहिँ तपाईँले यसमा डेडिकेटेड गरेर लगाउनुहोस्, यति भने पुग्छ। अब 10 देखि 4 भन्दा बाहिरको समय तपाईँले कसरी कन्ट्रोल गर्नुहुन्छ? उनीहरूको आफ्नो इच्छाअनुसार गर्न सक्छ। एउटा कर्मचारीले त रोक्न सकिन्न भने हो, उनीहरूको स्वतन्त्रताको कुरा हो त्यो।
व्यक्तिगत स्वतन्त्रता रहन्छ।
त्यहाँ पनि रेस्ट्रिक्सन गर्ने हो भने तानाशाही व्यवस्थाले मात्रै गर्छ।
अब शिक्षा मन्त्रीहरू जति हुन्छन् उहाँहरूले दलको सदस्यता त्याग्नुहोस् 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 भनिराख्नुहुन्छ बारम्बार, एउटै रटान छ, त्यो के गलत?
त्यो रटान बेकारको रटान थियो। केही काम नपाएर केही काम पाइनस् पाडाको के जाति गर भन्छन् नि, त्यस्तै हो। तिनीहरूले त्यो पाडाको पछाडि लागे हुन्छ, उनीहरूको काम केही छैन भने। होइन भने त्यो संसदमा गएर के गरेर हुनु पर्यो? त्यही हो, यो एकमात्र आचरण त्यही हो। उनीहरूले आफूले गर्ने आचरण पालन गर न पहिला, त्यो चिज म उनीहरूलाई त्यो भन्न चाहन्छु।
नेतृत्व पहिला सुध्रिनु पर्यो।
हो, उनीहरू नीतिवान हुन्, नैतिकवान हुन्, देशलाई विकास गर्ने खालको नीति कार्यक्रम लिएर आउन्, देशमा एउटा पुरा परिवर्तन र रूपान्तरणको जग आओस्। सबभन्दा पहिला त ऐन बनाउन् तिनीहरूले, होइन? एउटा शिक्षक ऐन 2028 सालदेखि आजसम्म आउँदा बनाउन नसक्नेहरूले शिक्षकहरूलाई पढाउनुपर्छ? शिक्षकहरूसँग क्लास लिन गए हुन्छ ती सांसदहरूले जसले चाहिँ नि अनर्गल कुराहरू गरिरहेका छन्। म त्यो भन्छु।
अब राज्यका संवैधानिक निकायहरू, अङ्गहरू होइन, एकदम सत्ताको जन्जिरले बाँधिए, निकममा बनाइए भन्ने आरोप सँगसँगै अहिले सर्वोच्चमा जो घटना घट्यो रेशम चौधरीसँग रिलेटेड भएको कुरा, त्यो घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो अब हाम्रो देशमा जारी रहिरहेको जुन कुशासन छ नि, त्यो कुशासनकै एउटा अङ्ग हो त्यो। तर यो कुशासनको अङ्ग कसरी सिर्जना भयो भन्दा त्यही मैनमान सिंहलाई मात्रै दोष दिएर पुग्दैन। यो देशका नायक भन्नेहरूले, यो देशका तीन तीन तहका अदालतले यो अपराधी हो भनेर प्रमाणित गरेका व्यक्तिलाई यो देशका नायकहरूले होइन ऊ त निर्दोष हो, उसलाई हामीले छोड्नुपर्छ, भएको केही छ भने पनि माफी दिनुपर्छ भनेर उनीहरूले माफी दिए। माफी दिनुभन्दा अगाडि मान्छे निर्दोष साबित गर्नुपर्छ कि पर्दैन? निर्दोष हो भने त निर्दोष साबित गर्नु पर्यो नि। रेशम चौधरी निर्दोष थिए, त्यस कारणले उनीहरूलाई चाहिँ नि गलत ढङ्गले यो इल्जाम लाग्यो भनेर प्रमाणित गरेर छोडेको भए त एउटा कुरा हुन्थ्यो। देशको न्यायालय चाहिँ तीन तीनवटा न्याय तहका न्यायालयले दोषी नै ठहर गर्ने अनि कार्यकारीमा बसेका केही लाउकेहरूले, केही ठालु बनाउँदाहरूले त्यो सब चिजलाई कुर्कुच्चाले कुल्चिएर अनि त्यस प्रकारले यो चाहिँ न्याय हो भन्न खोज्ने, यो त उनीहरूको बलमिचाइको कुरा हो नि। कानुनलाई, संविधानलाई समेत मिचेर, न्यायालयको निर्णयहरूलाई समेत मिचेर गरेको कुरा हो नि यो। त्यसो हुनाले हो त्यसप्रति मलाई लाग्छ मैनमान सिंहले गरेको एउटा व्यङ्ग हो यो, म त त्यस रूपमा लिन्छु।
जस्तो कर्पोरेट मिडियाहरूले, राष्ट्रिय मिडियाहरूले मनमोहन सिंह विष्टलाई मात्रै सन्की सन्का थुप्रै होइन शृङ्गारिक आलङ्कारिक शब्दहरू प्रयोग गरेर उनलाई मात्रै आलोचना गरिरहे, तर दोस्रा अरू मिडियाहरूले चाहिँ केपी शर्मा ओलीलाई नै टार्गेट बनाइराखे। तपाईँले दोष चाहिँ यी दुई मध्ये कसलाई देख्नुहुन्छ?
म चाहिँ केपी शर्मा ओलीलाई मात्र पनि दोष देख्दिनँ। त्यो घटनाक्रमलाई माफी दिने, निर्दोष गराउने जुन एउटा परिपञ्च हो नि, त्यो परिपञ्चमा जो जो लाउकेलाई एउटा समूह नै छ त त्यहाँ त, त्यो समूह नै त्यसको लागि दोषी हो। त्यो समूहको एकजना सदस्य मात्रै हो कमरेड केपी ओली शर्मा त, केपी शर्मा ओली।
महिमान सिंह विष्टले एक्लै साइन गरे कि गरेन?
कस्तो?
महिमान सिंह विष्टले जो सिग्नेचर गरे रेशम चौधरीलाई पक्रनको लागि, त्यो उनको व्यक्तिगत निर्णय होला त?
त्यो त इन्भेस्टिगेसनको कुरा हो। हेर्नुहोस्, त्यो कहिलेकाहीँ व्यक्तिले पनि गर्न सक्छ, कहिलेकाहीँ समूहले पनि गर्न सक्छ।
अब न्यायालयको कुराहरू गर्दै गर्दाखेरि रवि लामिछानेलाई पनि छुटाउन मिलेन। त्यत्रो ठुलो दलको सभापति जस्तो मान्छेलाई आरोप प्रमाणित नहुँदै थुनेको थुनै थुनेको थुनै होइन, अचानक राति पनि पक्रेको छ, रात बिरात घुमाएको पनि छ। यो अलि अत्याचार अन्यायपूर्ण व्यवहार भएन राज्यको?
यो चाहिँ के हो भने अब रवि लामिछानेले गल्ती गर्नुभएको छ कि छैन, उहाँको कुनै दोष क्राइम केही छ कि छैन, त्यो म जान्दिनँ। यो अदालतले जान्ने कुरा हो, जाँच पडतालले न्यायले जान्ने कुरा हो। तर जुन प्रकारले चारैतिर घुमाएर अनेकन प्रकारले जुन यातना दिने काम भएको छ, यो त यो ज्यादतीको चरमचुली हो, त्यो ज्यादतीको चरमचुली
त्यो अपराधमा यति धेरै सजाय पनि हुन्थेन होला होइन, जति अहिले उनले पाइरहेका छन्, राज्यले दिइरहेको छ।
हो।
त्यो कुरामा प्रतिपक्षको रूपमा बस्दाखेरि तपाईँहरूलाई कुनै ऊ छैन भन्नुपर्ने?
यो मलाई त लज्जास्पद लाग्छ यो। हेर्नुहोस्, अब यो प्रतिपक्षमा बसेर म त सडक पक्षमै छु, प्रतिपक्षभन्दा पनि होइन, सडक पक्षमै बसेर हेर्दाखेरि पनि म चाहिँ यो लज्जास्पद घटनाक्रम देखिरहेको छु।
पार्टी
न्याय दिनको लागि यस्तो गरिँदैन। त्यही यदि रवि लामिछानेले गल्ती गरेको छ भने काठमाडौँको कुनै ठाउँमा राखेर त्यो सर्वोच्च अदालतमै लगेर अथवा कुनै अदालतमा बोलाएर त्यो जति जति ठाउँहरूमा जे जे भएका छन् ती सबैलाई बोलाएर चाहिँ बयान लिन सकिँदैन। एकै ठाउँ एकीकृत ढङ्गले बयान लिने, एकीकृत ढङ्गले न्याय सम्पादन गर्ने कामहरू गर्न सकिँदैन। यो त उनीहरूले सोच्नुपर्ने कुरा हो नि त।
कसैलाई हात हल्लाउँदै जान दिने, कसैलाई चाहिँ हतकडी लगाएर नमस्कार पनि फर्काउन नदिएर हात तल झार्ने, यो प्रहरीको व्यवहार जसरी आलोचना भइरहेको छ होइन, राज्यको एउटा संयन्त्र नभएर सत्ताको पावरको अनुसरण गर्ने एउटा कार्यकर्ताको जस्तो भूमिकामा प्रहरीको पनि आजभोलि आलोचना भइरहेको छ। नेपाल प्रहरीलाई के छ तपाईँको?
म चाहिँ बिचरा प्रहरीहरूलाई के पनि दोष दिन्न, त्यो प्रहरीले गरेकै होइन। प्रहरीलाई कसले चलाउँछ, प्रहरीको कमान्ड कसले लिइरहेको छ? पोलिटिकल्ली। त्यो पोलिटिकल लिडरसिप यसको लागि दोषी हुन्छ। प्रहरी त हिजो पञ्चायतकालमा पनि त्यही नै प्रहरी थिए, हाम्रो टाउकोमा बर्साउँथे उनीहरूले, होइन? ती नै प्रहरी हुन् अहिले हाम्रो फेरि रक्षक पनि भएका छन्। त्यसो हुनाले प्रहरी भनेको राज्यको त्यस्तो अङ्ग हो जसलाई राजनीतिक नेतृत्वले परिचालन गर्छ र अहिले पनि राजनीतिक नेतृत्वले परिचालन गरिरहेछ। त्यस कारण त्यो डिस्क्रिमिनेसन जो देखा परेको छ नि, कसैलाई हतकडी गरेर आउने, कोही हात हल्लाउँदै आउने, यो परिस्थिति जो सिर्जना गरेको छ यसको लागि पनि दोषी चाहिँ राजनीतिक नेतृत्व हो।
नेपाल प्रहरीमा त्यो प्रवृत्ति, ऊ त व्यावसायिक हो होइन, त्यो प्रवृत्ति कसरी आउँछ?
राजनीतिक नेतृत्वले सिकाउँछ, सोझो कुरा छ।
अब जसरी आलोचना भइरहेको छ सत्ताको कार्यकर्ता भनेर, त्यो भन्दाखेरि गलत चाहिँ भएन त्यसो भने।
अब होइन, सत्ताको आलोचना गर्ने कुरा त सत्ताले जे जे गल्ती गर्छ जनताले आलोचना गर्छन्, मिडियाले पनि आलोचना गर्नुपर्ने हुन्छ, गर्नै पर्छ।
नेपाल प्रहरी सुध्रिनै नसक्ने त्यति जटिल अवस्थामा नेताहरूको अथवा सत्ताको पन्जाभित्र परिसकेको संस्था हो त नेपाल प्रहरी?
होइन, नेपाल प्रहरी जहिले पनि पोलिटिकल लिडरसिपमा चल्नुपर्छ, चल्छ है। पोलिटिकल लिडरसिप गलत नियतको छ भने प्रहरीबाट थुप्रो गलतीहरू हुन्छन्, ज्यादतीहरू हुन्छन्। त्यो ज्यादती अन्तिम विश्लेषणमा पोलिटिकल लिडरसिपले गरेको ज्यादती हो त्यो। हेर्नुहोस्, त्यो प्रहरीलाई, एउटा पुलिसलाई, एउटा हल्दारलाई, एउटा चाहिँ नि असही सहीलाई दोष दिएर केही पनि काम छैन होला। उनीहरूले गर्दै जाँदा अझै ज्यादती पनि गर्लान् होला, होइन, सीमा नागेर पनि गर्लान्, त्यो बेगल कुरा होला। तर अन्तिम विश्लेषणमा भन्ने हो भने प्रहरी चलाउँछ कसले भन्दा राजनीतिक नेतृत्वले।
त्यो राजनीतिक नेतृत्व नै प्रहरीले गर्ने कुनै पनि कमी कमजोरीहरूको मुख्य दोषी हो। यो अरूलाई तलकालाई कारवाही गरेर हुँदैन।
देशमा शान्ति सुरक्षा
र प्रहरी अहिलेको जुन हाम्रो प्रहरी छ त्यो सुधार गर्न नसकिने एउटा सभ्य, सुसंस्कृत, प्रभावकारी एउटा चाहिँ शान्ति सुरक्षक भएर चाहिँ नि त्यसलाई विकास गर्न नसकिने हुँदै होइन। तर त्यसलाई त्यही ढङ्गको ऐन बनाइदिनु पर्यो, त्यही ढङ्गले त्यसलाई परिचालन गर्नु पर्यो, त्यसको वृत्ति विकास पनि त्यही ढङ्गले हुनु पर्यो, तिनीहरूको प्रमोसनको प्रक्रिया पनि त्यही ढङ्गले अगाडि बढाउनु पर्यो। मलाई इच्छा लाग्छ मेरो मान्छे हो भन्ने ठान्यो भने तलबाट माथि पनि लगिदिएको छ, होइन? होइन भन्यो भने माथिकालाई पनि माथि पुग्न थालिसक्यो चाहिँ अब के अरे पहिलो नम्बरको अफिसर हुनुपर्ने छ, तर उसलाई हटाइदिएको छ। यो प्रकारको पनपक्ष अहिले यो उसमा चलिरहेको छ। यो आफैमा कुशासन
नेतृत्वमा भन्दा प्रहरी प्रशासनमा राजनीति बढी छ भनेर आलोचना हुन्छ,
छ, देखिरहेको छ, देखिन्छ छ हो।
सत्यता छ।
यी चिजहरूको रिफर्म आवश्यकता छ आज।
नेपाल
यो त्यसको लागि हामीले धेरै कुराहरूमा मेहनत गर्नुपर्छ। र सबभन्दा पहिलो कुरा अब आउने चुनावमा नेपालको राजनीतिक नेतृत्व परिवर्तन गर्नुपर्छ। यी दुईटा पार्टीबाट त हुँदै हुँदैन। अहिले दुईटा पार्टीको जुन नेतृत्व छ त्यसले यो देशलाई अग्रगतिको एक पाइला अगाडि लान सक्दैन। नयाँ नेतृत्व चाहिन्छ।
दृश्यमा देखेका घटनाहरू पनि पत्रकार सम्मेलनमा नेपाल प्रहरीका प्रवक्ताले झुट बोल्छन्, बङ्ग्याएर तथ्य बङ्ग्याएर बोल्छन् र त्यसको आलोचना हुँदा समेत पनि कुनै प्रतिक्रिया दिँदैन। त्यस्तोसम्मको अज्जर नेपाल प्रहरी पहिलेदेखि हो या यो गणतन्त्रमा यस्तो भयो?
अब गणतन्त्र आउँदा अलिक खुकुलो, अलि सहज ढङ्गले चल्ने अवस्था त आउनुपर्ने हो, तर अझै आइसकेको छैन। यो ल्याउने कुरामा पनि पहल कदमी सरकारकै हुनुपर्छ। पहिलो कुरो प्रधानमन्त्री, दोस्रो कुरा गृहमन्त्री, होइन? त यी मन्त्रीहरूले पहल कदमी गरेर हाम्रो शान्ति सुरक्षाका अङ्गहरूलाई कसरी परिचालन गर्ने, उनीहरूको क्वालिटी कसरी उठाउने, उनीहरूका इक्विपमेन्टहरूलाई पनि अझै वेल इक्विप्ड कसरी गर्ने, होइन? उनीहरूको समग्र परिचालनका तरिका, उनीहरूको ऐनदेखि लिएर उनीहरूको संरचनालाई देखि लिएर र उनीहरूको सेवा गर्ने तरिकाहरूलाई पनि कसरी क्वालिटी उठाइदिने भन्ने कुराहरू अलिक नयाँ भिजनका साथ अगाडि बढ्नुपर्ने हुन्छ। हामी त एउटा डेमोक्रेटिक इन्भाइरोमेन्टमा त आयौँ नि अहिले। त्यो डेमोक्रेटिक इन्भाइरोमेन्टमा एउटा हर प्रहरी अफिसरले कसरी काम गरिरहेको छ जनताले हेर्छ, मिडियाले हेर्छ। त उनीहरूले मिडियाले हेर्दा पनि जनताले हेर्दाखेरि पनि यो चाहिँ ठिक कुरा हो है भन्ने देखिने गरी काम गर्न सक्ने उनीहरूको क्वालिटी उठाइदिनु पऱ्यो नि। त्यो प्रकारको उनीहरूलाई ट्रेनिङ दिनु पऱ्यो, होइन? राजनीतिक नेतृत्वले त्यति फ्लेक्सिबिलिटी देखाउनु पऱ्यो, त्यो डाइनामिजम देखाउनु पऱ्यो। त्यो डाइनामिजम पनि नहुने, केही पनि नहुने, उही ठोक मात्रै भनेर जाने हो भने त उसले उसको त कामै त्यही हो, ठोक्छ नि।
अब जस्तो नेपाल प्रहरीले कतिपय अवस्थामा नजरबन्दमा राखेको हुन्छ होइन, राज संस्थासँग रिलेटेड मान्छेहरूलाई, जस्तो नवराज सुवेदीलाई अहिले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि नजरबन्दमा राखिएको छ भन्ने सञ्चार माध्यमहरूमा समाचारहरू आउँछन्, तर खण्डन चाहिँ त्योभन्दा बेग्लै हुन्छ नेपाल प्रहरीको। त्यो चाहिँ किन? प्रजातान्त्रिक अभ्यास अझै पुरा भएको छैन नेपाल प्रहरीमा?
यो मुलुकलाई कानुन सम्मत ढङ्गले चलाउन नसकेको प्रमाण हो। त्यो कानुन सम्मत ढङ्गले चल्नु पऱ्यो नि।
जे गरेछ
यदि यो देशमा हिजो राजा भएको मान्छेले पनि कानुन तोड्छ, संविधान तोड्छ भने एउटा सामान्य पिउनले जसरी तोड्छ र कारवाही हुन्छ त्यस्तै कारवाही हुनुपर्छ। यो त हिजोको राजा हो भनेर छुट दिन मिल्दैन, हिजोको मन्त्री हो भनेर पनि छुट दिन मिल्दैन।
ढुक्कसँग जे काम गरिरहेको छु त्यो काम मैले गरेको छु भनेर भन्न नसक्ने अवस्थामा नेपाल प्रहरी पुग्यो।
त्यो त पुरिहाल्यो। यो तपाईँले अहिले सोधिरहेका प्रश्नहरूबाट पनि ती कुराहरू निश्चित हदसम्म अभिव्यक्त हुन्छन्। किन व्यवहारमा एकरूपता, कानुन सम्मत तरिकाहरू, कानुन सम्मत व्यवहारहरू हुन सक्नु पर्यो। त्यो कुरा भइरहेको छैन।
हस्, समय र सन्दर्भको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. मलाई तपाईँहरूले जे अवसर दिनुभयो त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद।